Cancer definitely not a good disease, कसैलाई नहोस्। Every patient has a right to ask for a tumor board. मेरो के कारणले क्यान्सर भएको, यसको उपायहरू के छ र यसलाई मल्टिडिसिप्लिनरी ट्युमर बोर्डमा एउटा डिस्कस गरेर यसको कन्क्लुजन निकालिदिउँ भन्न एकदमै आवश्यक देखिन्छ। म डाक्टर सुशील रावल। म चाहिँ एउटा इन्ट्रेस्टिङ टपिक बारेमा अलिकता कुरा गर्न गइराखेको छु, जसलाई हामी मल्टिडिसिप्लिनरी ट्युमर बोर्ड भन्छौँ। Any kind of a cancer केसहरूमा multidisciplinary ट्युमर बोर्डबाट डिस्कस गरेर त्यो केसलाई अगाडि बढाउन सक्यो भने त्यसको आउटकम एकदमै राम्रो हुन्छ। र जुन आजभोलि हामी कुरा गर्छौँ प्रिसिसन अङ्कोलोजीको, त्यो प्रिन्सिपललाई हामीले फलो गर्न सक्छौँ। Cancer definitely not a good disease, कसैलाई नहोस्, तर भइसकेपछि एकदमै त्यसलाई त एड्रेस गर्नु परिहाल्छ। हामीले एउटा पेसेन्टले ल्याएर आफ्नो केसबारे, आफ्नो केसलाई यो मल्टी डिसिप्लिनरी ट्युमर बोर्डहरूमा डिस्कस गर्न सक्यो भने एकदमै राम्रो हुन्छ र उसले राइट सल्लाहहरू पाउँछ र राइट म्यानेजमेन्ट प्रोटोकल र एल्गोरिदमहरू डेभलप गर्न सकिन्छ। आजभोलि क्यान्सर एउटै स्पेसियालिटीको डोमेन छैन, यसमा धेरै नै फिल्डहरू चाहिन्छ, जस्तो कि मेडिकल अङ्कोलोजिस्ट हुनसक्छ, रेडिएसन अङ्कोलोजिस्ट हुन्छ, सर्जन्सहरू हुन्छ, प्याथोलोजिस्ट हुन्छ, मोलिकुलर एक्सपर्ट्सहरू हुन्छन्, इन्टेन्सिभिस्ट हुन्छ, एनेस्थेटिस्ट हुन्छ। यो इन्टायर टिमहरूले बसेर एउटा केसलाई डिस्कस गरेर त्यसको निचोड निकालिसकेपछि मात्रै कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा जान्छ। यो किन हुन्छ? किनभने क्यान्सर अब एकदमै कम्प्लेक्स डिजिज भइसक्यो, एउटा स्पेसियालिटीको डोमेन रहँदै रहेन जुन पहिला हामी सोच्थ्यौँ। र वान साइज फिट्स अल भन्ने कुरा हुँदैन, जुन चाहिँ म धेरै पब्लिकहरूमा चाहिँ फलानुको त रोबोटिक गरेको थियो, फलानुको यो गरेको थियो, त्यो भनेर आजभोलि हुँदैन, किनभने एभ्री केस is different र एभ्री केस चाहिँ मेरिट र डिमेरिटमा ट्रिटमेन्ट हुनुपर्छ। अब सर्जरीमा हेर्ने भने रोबोटिकको कुरा हुन्छ, ल्याप्रोस्कोपीको कुरा हुन्छ, ओपन सर्जरीको कुरा हुन्छ। तर the most important thing in surgery is oncological clearance, जुन चाहिँ हामीले मेन्टेन जुन मेथडले गर्न सक्यो त्यो चाहिँ बेस्ट हुन्छ र त्यसले नै आउटकम बेटर दिन्छ। एउटा ट्युमर झिक्दैमा it is not the complete clearance of an oncological case. Medical अङ्कोलोजीमा हामीले कुरा गर्ने हो भने त इम्युनोथेरापी, टार्गेटेड थेरापी, इभन भ्याक्सिन्सहरूको कुराहरू आइसक्यो, apart from other therapies which are ongoing. र अब रिसर्च लेभलमा कुरा गर्ने हो भने फेज 3 लेभलको धेरै नै ट्रायल्सहरू चलिराखेका छन्। सो त्यो ट्रायलले अपडेट पनि भइराखेको छ र त्यो आफूलाई अपडेट गर्न एकदमै एकजनाले सबै चिज अपडेट गर्न प्र्याक्टिकली इम्पोसिबल भइसकेको छ। थिङ्क ग्लोबल एक्ट लोकल भन्ने कन्सेप्टमा गइसकेको छौँ, जहाँ कि डिजिटाइज्ड वर्ल्डमा चाहिँ हामीलाई यो कन्सेप्टहरू डेभलप गर्न एकदमै सजिलो भइसकेको छ। र any cancer case which comes to us हामी इन्स्टिट्युसनल ट्युमर बोर्डमा डिस्कस गर्छौँ, कतिपय केसहरूलाई हामी नेसनल ट्युमर बोर्डमा लगेर डिस्कस गर्छौँ। र if the patient wants, आजभोलि त हामी डिजिटाइज वर्ल्डमा त्यसलाई अरू फोरमहरू, इन्टरनेसनल फोरमहरूमा राखेर पनि डिस्कस गर्न सक्छौँ। सो क्यान्सर हुँदैमा एकदम आत्तिएर भाग्नुपर्ने आवश्यकता छैन। यो बारेमा राम्रोसँग पेसेन्टले बुझ्नु पऱ्यो, पेसेन्ट पार्टीले बुझ्नु पऱ्यो। र I believe आजभोलिको मल्टी स्पेसियालिटी हस्पिटलहरू जहाँ पनि ट्युमर बोर्डहरू हुन्छन् र पेसेन्टले पनि आफ्नो राइट सम्झेर आफ्नो केस चाहिँ ट्युमर बोर्डमा डिस्कस गरिदिनु पऱ्यो, त्यसको निष्कर्ष निकाल्नु पऱ्यो। If you satisfied will do it here, नभए हामी कहाँ जान्छौँ भनेर एउटा ओपिनियन राख्न सक्छ। अलिक कम्प्लेक्स जीआई केसेस जुन हामीले आफ्नो institutional tumor board, subsequently national tumor बोर्डहरूमा discuss गरेर एउटा एल्गोरिदममा डेभलप गरेर जुन सर्जनले जम्प इन फर सर्जरी गर्ने सक्ने केसहरूलाई पनि हामीले कसरी म्यानेज गरौँ भनेर अलिकता रिलेट गर्छु, ताकि तपाईँलाई यो बारेमा अलिकता अवेरनेस बढोस्। यो तिनटै केस हामीले ट्युमर बोर्डमा डिस्कस गरेर यसको निष्कर्ष निकालेर अगाडि बढेको हो। नभए कतिपय केसहरूमा हामी सर्जरी फर्स्ट गर्न सक्थ्यौँ एज अ सर्जन र त्यसको आउटकम चाहिँ अलिकता पुवर पनि हुन सक्थ्यो। सो पहिलो केस यो लिभर क्यान्सरको, यो पेसेन्ट चाहिँ अलिकता किडनीको प्रब्लम भएर इभन इन्डियन हस्पिटल्सहरूमा देखाएर आइराखेको पेसेन्ट हो, जहाँ एउटा सानो लिभरमा उहाँहरूले ट्युमर देखेको थियो, जसलाई उहाँहरूले त्यति वास्ता पनि गर्नु भएन। हाम्रो ट्युमर बोर्डमा जब यो डिस्कस भयो, यसको सर्वेलेन्स प्रोटोकलमा धेरै चिजहरू मिस भएको रहेछ। अब उहाँ हामीसँग आइसक्नु भएको थियो 2 वर्षपछि हामीले हेर्दाखेरि लिभरमा हेर्नुहोस् त कत्रो ठुलो मास देखिराखेको छ, ठुलो मास देखिरहेको। तर यत्रो ठुलो मास देखे पनि यसमा कन्फ्युजन के थियो भने जुन रेडियोलोजिकल सिग्निफिकेन्स हुन्छ यो लिभर मासहरूमा जसले ट्युमर डिटेक्ट गर्छ, त्यसले पनि यो क्यान्सर नहुन सक्ने र यो एउटा बिनाइन ट्युमर हुनसक्छ भन्ने भएको थियो। हामीले एउटा एल्गोरिदम निकाल्यौँ, एल्गोरिदममा हामीले हेऱ्यौँ त्यसमा क्यान्सरको प्रोबेबिलिटी कति छ भन्दाखेरि हामीलाई 92% देखियो। त्यसको हामीले एउटा स्टेजिङ प्रोटोकलमा गयौँ कुन स्टेजमा छ भनेर, र त्यसपछि हामीले त्यसको केसको समराइज गरिसकेपछि हामीले के डिस्कसनमा पुग्यौँ भनेपछि यसको एफएनएसी पनि गर्नुपर्छ, हरेक लिभर क्यान्सरमा त गर्दैन, एफएनएसी गरौँ। त्यसपछि त्यसबाट निक्लिसक्यो भने 13 सेन्टिमिटरको tumour should be going for first surgery first कि केही अरू गर्न सकिन्छ भन्दाखेरि इन्टरभेन्सन रेडियोलोजीहरूले डिस्कस गर्यो, उहाँहरूले आफ्नो ओपिनियनहरू दियो।
र त्यसपछि अङ्कोलोजिस्ट, मेडिकल अङ्कोलोजिस्टहरूले आजभोलि न्यू लाइन अफ थेरापीहरू के छ, इम्युनोथेरापीको रोल छ कि छैन, रेडिएसन गर्न सकिन्छ कि सकिन्न, कि surgery followed by intervention radiology गर्ने भन्ने यो डिस्कसनमा पुगिसकेपछि फाइनली यो केसको म्यानेजमेन्ट इन्टरभेन्सन रेडियोलोजीबाट भयो, जहाँ टेस्टहरू गर्यो र त्यसपछि फाइनली सर्जरीमा आएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामीले एउटा एल्प्स प्रोसिजर गरेर हाफ the लिभरलाई काटेर त्यहीँ छोडेर त्यसलाई निकालेर पेसेन्टलाई एउटा एकदमै राम्रो आउटकम दियौँ, जुन तपाईँले यो कन्क्लुजनमा हेर्न सक्नुहुन्छ। र यो डिस्कसनपछि हामीले यसको अप्सन के के छ त भनेर त्यो पुरा अप्सनहरू निकालेर लिभर ट्युमरलाई एउटा राइट वेमा ह्यान्डल गरेर अहिले patient is doing very well. Ultimately hepatocellular cancer पनि यति मजाले मल्टिडिसिप्लिनरी बोर्डमा डिस्कस गर्यो भने गर्न सकिन्छ। नेक्स्ट यो एउटा प्यानक्रियाटिक क्यान्सर बारेमा हो। हाम्रो एउटा टिम छ सर्जन्सहरूको यहाँ हामी, र पहिला हामीले यस्तो केसहरू आफैमा डिस्कस गर्छौँ, त्यसपछि इन्स्टिट्युसनल ट्युमर बोर्डमा गर्छौँ र त्यसपछि नेसनल ट्युमर बोर्डहरूमा पनि गर्छौँ। यो केस हामीले नेसनल ट्युमर बोर्डमा डिस्कस गरेको थियौँ। प्यानक्रियाटिक क्यान्सर, जसको हेड अफ प्यानक्रियासमा एउटा ट्युमर थियो, क्वाइट अ स्मल ट्युमर, तर त्यो ट्युमरको हामीले सब चिज हेर्दाखेरि त्यसले आर्टरीहरूलाई एकदम इन्केस गरेको थियो। रिपिटेडली बायोप्सीहरूमा प्रुभ नहुँदाखेरि एन्डोस्कोपिक अल्ट्रासाउन्ड गऱ्यौँ, अल्ट्रासाउन्ड गरिसकेपछि त्यसलाई प्रुभ गऱ्यौँ there is a high probability हो क्यान्सर नै हो भनेर। अब यो क्यान्सर हो कि होइन भनेर कसरी प्रुभ गर्ने भने त्यो हाम्रो ट्युमर बोर्डहरूमा डिफ्रेन्ट फ्याकल्टिजहरूसँग डिस्कसन भयो र त्यही अनुसार हाम्रो यसमा पनि के प्लान भयो, अब कसरी अगाडि बढ्ने भनेपछि पहिला किमोथेरापी गर्ने, किमोथेरापी गरिसकेपछि त्यसलाई रिएसेस गर्ने, रिएसेस गरिसकेपछि मात्रै हामी सर्जरीमा भर्ने र त्यही भइसकेपछि हाम्रो यसमा देखेअनुसार पनि त्यो हरेक केसमा हेर्न सकिन्छ एउटा एउटा आर्टरीबाट हामीले त्यो ट्युमरलाई सेपरेट गरेर एउटा राम्रो निष्कर्ष पेसेन्टलाई दिन सक्यौँ र अहिले पनि त्यो पेसेन्ट 3 इयर्स भइसक्यो, she is doing very well. र थर्ड एउटा इन्ट्रेस्टिङ केसमा गर्दैछु जुन चाहिँ ग्यास्ट्रिक क्यान्सर हो। त्यो पेसेन्टलाई यहाँ हामीले डायग्नोस गरेको थियौँ, बाहिर नै डायग्नोस भएको थियो, यो एन्डोस्कोपी गर्दाखेरि क्यान्सर देखिएको थियो, सिटी गर्दाखेरि एकदमै ठुलो क्यान्सर देखियो, ठुलो भाग हो क्यान्सरको। अब यसमा अपरेबिलिटी छ कि छैन भन्नेको लागि हामीले अरू चिजहरू गर्छौँ, तर त्यो गर्नुभन्दा पहिला नै पेसेन्ट त इन्डिया गइहाल्यो। इन्डियामा तिनीहरूले हेऱ्यो पेसेन्ट, फेरि एउटा पेट स्क्यान गर्यो, पेटमा तिनीहरूले डिसाइड गर्यो लिम्फ नोड्सहरू छ र उहाँहरूले एउटा management neoadjuvant chemotherapy start गरिदिनु भयो। तर त्यसपछि एक साइकल लिएर पेसेन्ट हामीसँग आइसकेपछि हामीले फेरि यो ट्युमर बोर्डमा लग्यौँ। हामीले फिल गरेर छुटेको थियो, त्यो डिस्कसनमा निक्ल्यो आइएचसी किन नभएको यो पेसेन्टमा, आइएचसी इन्डिकेटेड थियो कि थिएन, त्यहाँ मिस भए पनि। सो we decide होइन आइएचसी यो पेसेन्टको गर्नै पर्छ, गर्नुपर्छ भन्दाखेरि हाम्रो के निक्ल्यो त्यहाँ हेर्दाखेरि चाहिँ उहाँ त Epstein Barr virus associated gastric cancer रहेछ, त्यसको म्यानेजमेन्ट प्रोटोकलहरूमा धेरै चेन्जेसहरू आउँछ। नेक्स्ट हामीले के देख्यौँ, आजभोलि त जिनोमिक प्रोफाइलिङ एकदम इम्पोर्टेन्ट छ क्यान्सरहरूमा र ग्यास्ट्रिक क्यान्सरमा पनि त्यसको रोल एकदमै इम्पोर्टेन्ट छ, त्यो आइएचसीबाट धेरै नै सिग्निफिकेन्ट भयो। त्यो भइसकेपछि हामीले अर्को देख्यौँ पेटको इन्डिकेसन के छ, कस्तो थियो, पेट बाहेक हामीले अरू केही चिजहरू पनि गर्नु पर्थ्यो कि पर्दैन थियो भन्दाखेरि त्यो कन्फरेन्सबाट हाम्रो मिडल स्टेज डिजिज थियो, पेटभन्दा पहिला नै हामीले एउटा डायग्नोस्टिक ल्याप्रोस्कोपी या स्टेजिङ ल्याप्रोस्कोपी गर्नै पर्छ भन्ने थियो। अर्को हाम्रो जुन उहाँले इन्डियामा पाएको किमोथेरापी थियो न्यू एजुवेन्ट, त्यो छ कि त्योभन्दा बेटर किमोथेरापी गर्न सकिन्छ भन्नेमा पनि डिस्कसन भयो। एभिडेन्स बेसमा हामीले त्यो डिस्कस गर्छौँ र एभिडेन्स बेसमा हामीले त्यो डिस्कस गरिसकेपछि हामीले चाहिँ एउटा वे फरवर्ड प्लान गर्छौँ, यो चाहिँ लोकल वे फरवर्ड प्लान गर्छौँ र अल्टिमेटली त्यो पेसेन्टले पनि अब त्यो वे फरवर्ड हामीले गरिसकेपछि हामीले एउटा स्टेजिङ ल्याप्रोस्कोपी गऱ्यौँ, पेरिटोनियल लवाज गऱ्यौँ, सब चिज नेगेटिभ देखियो। त्यसपछि त्यसको साइकल किमोथेरापी पाएपछि हामीले के देख्यौँ, यसमा त पार्सियल रेस्पोन्स रहेछ यसमा किमोथेरापीको। त्यसपछि हामीले सडनली सेकेन्ड ट्युमर बोर्डमा डिस्कस गरेपछि we change management protocol र अब चाहिँ डायग्नोस्टिक पनि भइसक्यो, मेटास्टाइज छैन, सर्जरीमा जाउँ भन्नेहरू प्लान भइसकेपछि हामीले जुन इनअपरेबल देखेको थियो त्यसलाई पनि एकदमै एक्सटेन्सिभ सर्जरी गरेर प्यानक्रियास इभन उसको स्प्लिन सब काटेर झिकेर पुरा ट्युमर R0 resection गर्न हामी सफल भयौँ। त्यसपछि पनि कम्प्लिट भइसक्यो भने हाम्रो फेरि डिस्कसन भयो, त्यो राइट टाइम सर्जरी थियो कि थिएन, कम्प्लिसन हामीले किमोथेरापी गर्न सकिन्थ्यो कि थिएन, इम्युनोथेरापीहरूको अहिले पनि रोल छ कि छैन र अब यो पेसेन्टको आउटकम कस्तो हुन्छ भनेर हाम्रो थर्ड ट्युमर बोर्डमा फेरि यसरी डिस्कसन हुन्छ। र अहिलेको कन्सेप्टमा हामी धेरै चिजहरू ट्युमर बोर्डमा डिस्कसन गरेर मल्टी स्पेसियालिटीहरूमा डिस्कसन गरेर एउटा निष्कर्षमा निक्लिन्छौँ। र I feel अहिलेको कन्सेप्टमा every patient has a right to ask for a tumor board र एकदमै रस गर्नुभन्दा अगाडि यो एउटा आफ्नो यस्तो डिजिजहरू भइहाल्यो भने, क्यान्सर कुनै कारणवश भइहाल्यो भने मेरो के कारणले क्यान्सर भएको, यसको उपायहरू के छ र यसलाई मल्टिडिसिप्लिनरी ट्युमर बोर्डमा एउटा डिस्कस गरेर यसको कन्क्लुजन निकालिदिउँ भन्न एकदमै आवश्यक देखिन्छ।